चिन्दिनँ, देख्दिनँ।
निधार त औँसिनु रे आफै।
छोरी, छोरी
ल
ल निधार यहाँ छ। ल
यी यहाँ नजिकै आइसके, म टिको लाउन तुरुन्तै लगाइदिनु।
को
ज्वाइँ ज्वाइँ साइला ज्वाइँ मेरो देवर।
ए
ल
ल
राम्ररी भन्नुहुन्छ।
निधारमा पुऱ्याएर
ल
ल बाबा,
सुनिरहनु है
आँटो जुत्ता कुरा पुगोस्, नराम्रो काममा हात नजाओस्, राम्रो राम्रो काम होस्।
ठिक छ सर्दैन।
आयु जोडसुते श्रीम दशरथ चतुर्छयम राघवे ऐश्वर्यम नौशिक मानन्त दुर्योधन दाने सूर्यसुते बलम हलधरे सत्यं च कुन्ती सुते विज्ञाने वेदुरे भवात्मा कीर्तिच्छ नारायण। खोइ जमाना ल्याउन यो गाउँलाई
यी यहाँ छ, यी
लगाइदिनु,
लाउनु। ल ल लाउनु।
पैसा नदिने हुन्छ नि।
लिनु धेरै दिएन,
ए नारायण
हात थाप्नु पर्यो।
आमाको आशीर्वाद हो क्या।
ल ल
ल
म यता
बोक्नु पर्यो नि।
होइन आमाले
आमा कहाँ तपाईँले ढोग्ने होइन, तपाईँले ढोग्ने आमा।
हो ल ल भयो
नमस्कार गर्नुपर्छ
आमा दक्षिणा नभयो भने टिका लगाइदिनु नि, दक्षिणा कहाँ छ भन्छ
भयो,
हजुरलाई नमस्कार गरिराख्नु भएको थियो।
मैले।
हो।
ल ल
मैले
ल ल
देखाएको तिमी देखाएको है।
ल ल
गरिदियो गरिदियो। बिचरा सासु आमा एक त आँखा नदेख्ने, त्यहीमाथि दमको बिमारी, 87 वर्ष पुगेको बिमारसित लड्दा लड्दा पनि यति राम्रो आशीर्वाद दिनुभयो, यति राम्रो टिका लगाइदिनु भयो, यति राम्रो बोल्नुभयो। भगवानको यति ठुलो आशीर्वाद हुँदो रहेछ, शक्ति हुँदो रहेछ, भगवान हुँदो रहेछन् नि। आमा कसरी याद गर्न सकेको, हामीलाई याद गर्न सकिन्न। यस्तो कुराहरू बुढा पुरानाले कति राम्रो गर्छन्, मान्नुपर्छ, हाम्रो पुर्खाहरूलाई मान्नुपर्छ। साँच्ची नै हो भगवान।
माता हे दुर्गा भवानी, हे दुर्गा भवानी, दुर्गा माता, आँटो जुत्ता कुरा पुगोस्, रोग नलागोस्।
गाडी ल्याइसक्यो।
नानी दाल बसाल
देवी पर्पनान्ति हरे प्रसिद्ध मात्र जगतो प्रसिद्ध विश्वेश्वरी पाएपछि धुमेश्वरी देवी चराचरस्य गई एक उहाँले ल्याउन
5 रुपियाँ। ल
छ यहाँ जबरा
छ छ छ
निधारमा पुऱ्याएर टिको जामे झरेन।
कति वर्ष हुनुभयो अरे?
87।
ल हेर्नु 87-88 वर्षको सासु आमाले टिको लगाइदिँदा हामीलाई कस्तो अचम्म लाग्छ।
लौ त
कति तगडा हुनुहुन्छ, अझै पनि बोल्नुहुन्छ, आशीर्वाद जस्ताको तस्तै दिनुहुन्छ, बाहुनले भन्दा नि बढी कति माया गर्नुहुन्छ। ल हेर्नुहोस् हाम्रो आमा।
अब हात धुने लिएर आइदिउँ
मलाई सुगार ठाउँमा लैजाऊ। कता हो
यता
ल
खाट समाउँदै जानु। घडी यही छोडेछ कसले हो? ला ए
त्यो सीता विनायक कपोतिना हे सर्वज्ञ सुनाउनु भयो। धेरै कथाहरू सुन्छौँ, फेरि पनि सुनाउनुहोस् नौला कथाहरू। पञ्चायत भन्नुपर्छ, पाँचाली भनेर बुझ्दै नबुझ भनेर पञ्चायत भनेर नौला कथाहरू।
पञ्चायत नै भने अब
देवी पर्पनान्ति हरे प्रसिद्ध मात्र जगतो खेला प्रसिद्ध विश्वेश्वरी पाएकी छन् धुमेश्वरी देवी चराचरस्य चराचुरुनी यताउता सबैमा छौ तिमी भनेको क्या धुमेश्वरी देवी चराचर।
पार्वतीलाई त्यही मन्त्रले टिका लगाइदिनु भएको थियो।
पञ्चायन भनेको त पाँचाली भनेर बुझ्दै बुझेन, के भने के भने।
पञ्चायत स्तोत्र बिर्सिनु भयो क्या हो? हे गौरी सुते हे गणपति हे अष्टसिद्धिपति भन्ने क्या? हे गौरी सुते हे गणपति हे अष्टसिद्धिपति भन्ने छ नि।
अथ गणेशस्तोत्रं प्रारम्भ।
अब
ओहो,
हे गौरी सुत गणपति अष्टसिद्धिपति, हे स्वामी गजभक्त गुणनिधान, हे रिद्धि बुद्धिपति, हे लम्बोदर एकदन्त बिजली जैका चलख लेखिने, मेरा दुःख तर फेरन नजरती संसार सब देखिने, हे विष्णु करुणानिधि हरगरी लक्ष्मी सँगै माले, हे हरि नरहरि हे भक्तले देखिने।
बिर्सिनु भयो?
यति बेला होइन अरू मलाई नआउने होला, हे भक्तले देखिने।
आउँछ। हे राधापति रुक्मिणीपति, हे राधापति रुक्मिणी पति प्रभु।
भनिन। हे राधा पति रुक्मणी पति प्रभु, हे जानकीका पति, मेरा पाप सबै हर गर्दैन, बक्सिस मिला सुविधा भने पडोसको होला,
आउँदो रहेछ नि यार सबै।
हो त्यस्तो पुरै आउँछ कि नहेरेको अहिले बिर्सिनु भयो।
पडोसलाई भनेर के।
ए
विष्णु भगवान्लाई भने, विष्णु भगवान्लाई भने नि। अब हेस हेस हे सम के
हे गौरी सुत गणपति, हे अष्टसिद्धिपति, हे स्वामी गजभक्त गुणनिधान, हे रिद्धि बुद्धिपति, हे लम्बोदर एकदन्त बिजली चैका चलख लेखिने, मेरा दुःख तर फेरन नजरती संसार सब देख, मेरा दुःख फेरन संसार सब देखिने, हे स्वामी गजभक्त गुणनिधान, हे रिद्धि बुद्धिपति, हे लम्बोदर एकदन्त बिजली चैका।
सुनेको भन्नु याद भयो सरले भनेको सुनेको भन्नु। हे शम्भु हे शिवपति भन्ने आउँछ?
आशीर्वाद त्यो अलि आउँदैन क्या।
आउँदैन,
हे शम्भु हे पति आउँदैन क्या, मलाई आउँदैन क्या,
बिर्सिनु भयो। तर सबै आमाले भन्नुहुन्छ।
आउने जति त भन्छु।
कति राम्रो।